सन्देश प्रभा युट्युब च्यानलमा स्वागत छ साथीहरू। अनि मलेसियाको बारेमा डिमान्डको भिडियो लिएर म उपस्थित भइसकेको छु। मलेसियाको जेसिवाई भन्ने एक प्रतिष्ठित कम्पनीले चाहिँ 200 जना नेपाली पुरुष कामदारको माग गरेको छ। म त्यसबारेमा आज यो भिडियोमा चर्चा गर्नेछु। र साथीहरू, विषयवस्तुलाई अगाडि बढाउनुभन्दा पहिला सन्देश प्रभा युट्युब च्यानललाई यस्तै भिडियोहरू र यस्तै जानकारीहरूको लागि सब्सक्राइब गरिदिनु होला। तपाईँले यहाँ देख्न सक्नुहुन्छ zero cost recruitment opportunity for Malaysia भनेको छ। शून्य लागत अन्तर्गत मलेसियामा वैदेशिक रोजगारको अवसर भनेको छ। यो चाहिँ जेसिवाई एसडिएन बिएचडी टेक्नोलोजी भनेर चाहिँ भनेको छ। यो जेसिवाईको चाहिँ कम्पनी शाखा जम्मा 3 ठाउँमा रहेको छ। एउटा क्वालालम्पुर, जोहोरबारू र पेनाङमा रहेको छ। अब यो मध्येमा तपाईँलाई चाहिँ यी सहरहरूमा आवश्यकता अनुसार जहाँ पनि तपाईँलाई पार्न सक्छ, यही ठाउँमै हो भन्ने चाहिँ हुन्न, किनभने यो मलेसियामा 3-4 ठाउँमा चाहिँ यो कम्पनी भएकोले यसको माग चाहिँ कहाँनिर पूर्ति गर्नुपर्ने हो त्यसअनुसार चाहिँ तपाईँलाई त्यो सहरमा लानेछ कामको लागि। तपाईँले यहाँ देख्न सक्नुहुन्छ 200 जना नेपाली पुरुष कामदारको चाहिँ माग भएर आएको छ। यसमा तलब भनेको 1500 छ र यसमा नेपालीमा हामीले चाहिँ 42,915 रुपियाँ आजको रेटमा स्यालेरी प्राप्त गर्न सकिनेछ। र ओभरटाइमको सुविधा चाहिँ कम्पनीको नियमअनुसार भनेको छ। यो जेसिवाई कम्पनीमा चाहिँ तपाईँको सबैभन्दा बढी चाहिँ ओटी चल्ने कम्पनी भनेर चाहिँ मलेसियामा बुझिन्छ र यो कम्पनी एकदम राम्रो पनि हो। यसमा चाहिँ मेरो आफ्नै भाइ पनि काम गरिरहेको छ अहिले पनि, त्यस आधारमा पनि म भन्न सक्छु। र तपाईँले अल्छी नमानिकन ड्युटी कन्टिन्यू गर्नुभयो भने कमाइ पनि तपाईँले राम्रै गर्न सक्नुहुन्छ। र यसमा प्रतिदिनको काम गर्ने घन्टा भनेको तपाईँले 8 घन्टा रहेको छ बेसिक ड्युटी भनेको, र हप्तामा 6 दिन तपाईँले म्याक्सिमम् काम गर्नुपर्ने हुन्छ। र वार्षिक बिदा चाहिँ कम्पनीको नियमअनुसार भनेर यहाँ पनि भनिएको छ। र त्यस्तै गरेर खाना सुविधा मलेसियाको कम्पनीमा प्रायः दिँदैन र यहाँ पनि छैन। र बस्ने सुविधा भनेको छ। र त्यस्तै गरेर यसको करार अवधि जम्मा 2 वर्षको रहेको छ। र साथीहरू, यसमा तपाईँको यहाँ नोटमा के लेखेको छ भने आवेदकहरूलाई कुनै मध्यस्थकर्ता बिचौलियाको प्रयोग बिना सिधा आवेदन गर्न आमन्त्रित गरिएको छ भनेर चाहिँ म्यान पावरले विज्ञापनसहित सूचना पनि टाँसेको छ। यो चाहिँ तपाईँहरूलाई सजगताको लागि पनि हुनसक्छ, किनभने बिचौलिया र दलालहरूको चाहिँ एकदम क्रियाशीलता बढेको छ अहिले मलेसियाको रोजगार खुलेकोदेखि। र म पनि तपाईँलाई के भन्छु भने यही भिडियो मार्फत चाहिँ भन्न चाहन्छु, तपाईँ पनि स्वयं बिचौलिया दलालहरूबाट चाहिँ जोगिनको लागि र महँगो चर्को शुल्क तिर्नुको साटो तपाईँ डाइरेक्टै म्यान पावरमा गएर चाहिँ आफ्नो पासपोर्ट बुझाउनु होला र एप्लाई गर्नु होला। यसमा मसिनो अक्षरहरूमा चाहिँ यहाँ अरू अरू के के पनि लेखिएको छ होइन, तपाईँले चाहिँ यहाँ हेर्न पनि सक्नुहुन्छ। र यो निःशुल्क भनेपछि अब प्रायः गरेर सबै निःशुल्क हुन्छ। तपाईँको मेडिकल खर्च, तपाईँको टिकट, अब सेवा शुल्क, तपाईँको यो सामाजिक सुरक्षा कोष भनेर चाहिँ भन्छ मलेसियामा, सोक्सो भन्छ, त्यसको सबै चाहिँ रोजगारदाता कम्पनीले दिने भइ नै गयो। अब टिकट भनेको त म्याक्सिमम् कम्पनीहरूले नै उपलब्ध गराउँछ। र अब यसको चाहिँ अन्तर्वार्ता कहिले भनेर चाहिँ यहाँ हेर्नुहुन्छ भने interview will be held at IMR office Gwarko Lalitpur on 15 July 2022 भनेर चाहिँ भनिएको छ है त। यो चाहिँ 2079 सालको असारको 31 गते शुक्रबारको दिन चाहिँ म्यान पावर कार्यालयमै हुनेछ भनेर भनिएको छ। अब प्रायः गरेर यो फ्री भिसा र फ्री टिकटमा जाने मान्छेहरूलाई चाहिँ अब त्यही केही इन्टरभ्यूहरू, तपाईँको परिचय, तपाईँको नाम, मलेसिया किन जान चाहनुहुन्छ अनि आदि इत्यादि कुरो चाहिँ सोधिने गर्छ। त्यो कुराहरूको तपाईँले सहज तरिकाले रिप्लाई दिनुभयो भने, एन्सर दिनुभयो भने तपाईँको नाम चाहिँ अवश्य पनि नाम निकालेर तपाईँ जान सक्नुहुनेछ। र पहिला नै मलेसिया बसेर भाषाको विज्ञता हासिल गर्ने साथीहरूलाई त झन् सजिलो नै भइहाल्यो र साथसाथै अङ्ग्रेजी जानेका साथीहरूले पनि चाहिँ एकदम राम्रो गरी चाहिँ नाम निकाल्न सक्नुहुनेछ। यो जेसिवाई कम्पनीको डिमान्ड चाहिँ International Manpower Recruitment Private Limited ग्वार्कोमा आएको छ। तपाईँले चाहिँ यहाँ सम्पर्क नम्बरहरू पनि देख्न सक्नुहुन्छ, यहाँ अफिसको टेलिफोन नम्बरहरू पनि दिएको छ र त्यस्तै गरेर मोबाइल नम्बर पनि यहाँ चाहिँ तपाईँको 3टा उपलब्ध गरेको छ। तपाईँले यो मोबाइल नम्बरहरू पनि डाइरेक्ट सम्पर्क गरेर जान सक्नुहुन्छ। प्रायः गरी अफिसियल टेलिफोनहरूमा चाहिँ बिजी हुन्छ होइन, त्यसमा चाहिँ अब फोन आइराख्ने गइराख्नेले गर्दा इङ्गेज हुनसक्छ र यो मोबाइल नम्बरमा तपाईँले डाइरेक्ट सम्पर्क गर्नुभयो भने छिटो सम्पर्क गर्ने एउटा माध्यम पनि हुनसक्छ। भरसक म तपाईँलाई चाहिँ यो मोबाइल नम्बरमा कन्ट्याक्ट गरेर जान म अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर यसले चाहिँ इमेल एड्रेस पनि दिएको छ र यसको चाहिँ वेबसाइटको एड्रेस पनि दिएको छ। तपाईँले यहाँ हेर्नुभयो भने यहाँ यसको चाहिँ आधिकारिक वेबसाइट यो हो, International Manpower Recruitment Private लिमिटेडको चाहिँ। यहाँ पनि तपाईँले फोन नम्बर देख्न सक्नुहुन्छ, त्यस्तै गरेर यो बिजनेस इमेल देख्न सक्नुहुन्छ र यसको लाइसेन्स नम्बर पनि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू। र यहाँ भिजिट अस भनेर लेखेको छ, तपाईँले गुगलमा सर्च गर्नु ल, यो सर्च गरेर यो म्यान पावरको चाहिँ वेबसाइटमा पनि तपाईँले भिजिट गरेर राम्रोसँग हेरेर जान सक्नुहुनेछ। र साथीहरू, आजको यो जेसिवाईको डिमान्डलाई यहीँ नै स्थगित गर्दै यस्तै खालको भिडियो हेर्न चाहने साथीहरू र यस्तै खालको गल्फ कन्ट्री लगायत मलेसियाको डिमान्डहरू बारेमा चाहिँ चासो राख्ने साथीहरूलाई युट्युब च्यानलमा जोडिएर सन्देश प्रभा युट्युब च्यानललाई चाहिँ अझ बृहत रूप दिनका लागि र अझै राम्रा राम्रा भिडियोहरू चाहिँ पस्किनका लागि र तपाईँ सामु ल्याउनको लागि चाहिँ तपाईँहरूको साथ र हौसलाको आवश्यकता पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला भन्दै आजको विषयवस्तुलाई म यहीँ नै स्थगित गर्न चाहन्छु।